नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नवौं प्रधानमन्त्री कप एनभीए लिग अन्तर्गत महिलातर्फ न्यू डायमन्ड, नेपाल एपीएफ क्लब र साबिक विजेता नेपाल पुलिस क्लबले लगातार दोस्रो जित दर्ता गर्दै सेमिफाइनलको सम्भावनालाई बलियो बनाएका छन्। पोखरा स्थित कबडलमा आज भएको दिनको तेस्रो खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबले थाइल्यान्डका 3 खेलाडी समावेश गरेको एभरेस्ट भलिबल क्लबलाई 4 सेटमा पराजित गर्यो। खेलको सुरुवात भने न्यू डायमन्डका लागि चुनौतीपूर्ण रह्यो। एभरेस्टले पहिलो सेट 25-21 ले जित्दै दबाव बनाएको थियो, तर त्यसपछि न्यू डायमन्डले उत्कृष्ट कमब्याक गर्दै बाँकी 3 सेट क्रमशः 25-23, 25-14 र 25-22 ले आफ्नो पक्षमा पार्दै लगातार दोस्रो जित हात पारेको हो। यसअघि न्यू डायमन्डले आफ्नो पहिलो खेलमा कर्णाली प्रदेशमाथि सहज जित हात पारेको थियो। यस्तै एपीएफले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सेटमा पराजित गर्दै लगातार दोस्रो जित हात पार्यो। एपीएफले पहिलो सेट 25-7 को फराकिलो अन्तरले जित्दा दोस्रो र तेस्रो सेट क्रमशः 25-23 र 25-20 ले आफ्नो पक्षमा पार्यो। एपीएफले पहिलो खेलमा कर्णाली प्रदेशलाई हराएको थियो। आर्मीको यो लगातार दोस्रो हार हो। ऊ पहिलो खेलमा एभरेस्टसँग पनि पराजित भएको थियो। यस्तै साबिक विजेता नेपाल पुलिस क्लबले कर्णाली प्रदेशलाई 25-5, 25-9 र 25-11 को सोझो सेटमा पराजित गर्यो। पुलिसले पहिलो खेलमा एभरेस्ट भलिबल क्लबलाई हराएको थियो। नेपाल भलिबल संघको आयोजनामा जारी प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोली सहभागी छन्। लिग चरणमा सबै टोलीले एकअर्कासँग प्रतिस्पर्धा गर्नेछन्। अङ्क तालिकामा शीर्ष 4 स्थान ओगट्ने टोली सेमिफाइनलमा पुग्नेछन्। त्रिभुवन आर्मी क्लबले नवौं प्रधानमन्त्री कप एनबीए लिगको पुरुषतर्फ पहिलो जित हात पारेको छ। रोमाञ्चक खेलमा आर्मीले मणिमुकुन्द भलिबल क्लबलाई 5 सेटमा पराजित गरेको हो। मणिमुकुन्द क्लबले राम्रो सुरुवात गर्दै पहिलो सेट 25-20 ले आफ्नो पक्षमा पारेको थियो, तर दोस्रो सेट आर्मीले 25-23 ले आफ्नो बनायो। तेस्रो सेटमा दुवै टिमले उत्कृष्ट प्रदर्शन गरे। 27-25 को रोमाञ्चक नतिजासहित मणिमुकुन्द क्लबले 2-1 को अग्रता बनायो, तर त्यसपछि आर्मीले शानदार पुनरागमन गर्दै अन्तिम दुई सेट क्रमशः 25-22 र 25-10 ले आफ्नो पक्षमा पार्यो। आर्मी यसअघि टिपटप हेल्प नेपाल र गण्डकी प्रदेशसँग पराजित भएको थियो। यस्तै गण्डकी प्रदेशले लगातार तेस्रो जित हात पारेको छ। गण्डकीले विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। पाकिस्तानी 3 खेलाडी सम्मिलित गण्डकी प्रदेशले पुलिसलाई 25-22, 25-22 र 25-23 ले पराजित गर्यो। प्रतियोगिताका विजेताले 8 लाख, दोस्रो टिमले 4 लाख र तेस्रो टिमले 2 लाख रुपियाँ प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीले समान 50,000 तथा विधागत उत्कृष्टमा समान 25,000 रुपियाँ पाउनेछन्। लिगका विजेता दुई टोलीले नेपालको प्रतिनिधित्व गर्दै काबा क्लब च्याम्पियनसिप लिगमा प्रतिस्पर्धा गर्नेछन्। पहिलो संस्करणको साफ महिला क्लब च्याम्पियनसिप 2025 नेपालमा आयोजना हुने भएको छ। काठमाडौँमा भएको दक्षिण एसियाली फुटबल महासंघ साफको कंग्रेस अन्तर्गत कार्य समिति बैठकले साफ महिला क्लब च्याम्पियनसिप नेपालमा आयोजना गर्ने निर्णय गरेको हो। प्रतियोगिताबारे अन्तिम निर्णय हुन बाँकी छ। प्रतियोगिताको फर्म्याटबारे अन्तिम निर्णय नभए पनि प्रतियोगिता भने हुने निश्चित भएको साफका महासचिव पुरुषोत्तम कट्टेलले बताए। साफले दक्षिण एसियाली फुटबलको स्तर बढाउन कम्तीमा 11 प्रतियोगिता प्रस्ताव गरेको छ। त्यसमा पुरुष र महिलाको फुटसलदेखि स्कुल प्रतियोगितासम्मको योजना रहेको छ। कंग्रेसमा दक्षिण एसियाका 7 राष्ट्रहरूको सहभागिता थियो। यसै कंग्रेस मार्फत साफले आफ्नो इतिहासमै पहिलो महिला कार्यकारी सदस्य नियुक्त गरेको छ। भुटान फुटबल महासंघकी जिम्बारी निर्विरोध निर्वाचित भएकी छिन्। यस्तै महासचिवको प्रतिवेदन स्वीकृत गरिएको छ भने 2024 को वित्तीय विवरण र लेखा परीक्षणको प्रतिवेदन तथा बजेट समेत स्वीकृत गरिएको छ। शहीद स्मारक ए डिभिजन क्लब फ्रेन्ड्सले दुई खेलाडीलाई एकाडेमीमा राख्ने सम्झौता गरेको छ। आज आयोजित क्लबको वार्षिक उत्सवमा खेल पदाधिकारीले आउँदो वित्तीय नीतिमा संस्थागत सामाजिक उत्तरदायित्वलाई खेलकुदमा जोड्न समेत माग गरेका छन्। फ्रेन्ड्स क्लब र नागार्जुन एकाडेमी बीच आज खेलाडीलाई एकाडेमीमा राख्ने सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौतामा एकाडेमीका प्रधानाध्यापक सुनिल सुजापति र फ्रेन्ड्स क्लबका अध्यक्ष विश्वास विक्रम शाहले हस्ताक्षर गरे। एसियाली फुटबल महासंघ एएफसी को क्लब लाइसेन्सिङ अनुसार क्लबको आफ्नै एकाडेमी आवश्यक हुन्छ। सोही कारण ए डिभिजन क्लबले एकाडेमीसँग सहकार्य गर्न थालेका हुन्। लगातार 3 सिजन त्रिभुवन च्यालेन्ज कप जितेको फ्रेन्ड्स 30 र 40 को दशकमा नेपाली फुटबलमा सबैभन्दा बलियो क्लबका रूपमा स्थापित थियो। त्यसपछि पनि लगातार ए डिभिजन खेलिरहेको छ। क्लबको 53औं वार्षिक उत्सवको अवसरमा अखिल नेपाल फुटबल संघका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पाले अहिले फुटबल अर्ध व्यावसायिक मात्रै रहेको र त्यसलाई पूर्ण व्यावसायिक बनाउन आवश्यक रहेको बताए।
अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेङमाङले फिफाको कारबाही भोगिसकेका पदाधिकारीलाई एन्फामा कुनै स्थान नरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले पूर्व अध्यक्ष गणेश थापालाई लक्षित गर्दै एन्फाको विरोध गर्नेलाई नेपाली फुटबलमा ठाउँ नभएको बताएका हुन्। फिफाको प्रतिबन्ध समाप्त भएपछि एन्फा नेतृत्व र पूर्व अध्यक्ष गणेश थापा बीच तिक्तता बढेको छ। एन्फाको साधारण सभामा प्रवेश नदिएपछि थापाले अध्यक्ष नेङमाङ विरुद्ध र महासचिव किरण राईको कार्यशैलीप्रति प्रश्न गर्दै आएका छन्। आज एन्फा अध्यक्ष नेङमाङले थापालाई 20 वर्ष एन्फाको माध्यमबाट घर चलाएको आरोप लगाए।
केही व्यक्तिहरू जसले एन्फालाई लामो समयसम्म नेतृत्व गर्यो र उही व्यक्ति फिफाको भ्रष्टाचारमा परेर अहिले त्यो 10 वर्ष अवधि समाप्त गर्दा नगर्दै एन्फाकै गेटमा उभिएर हामीलाई त भ्रष्टाचारी भन्न सक्यो सक्यो, एन्फा मुर्दाबाद पनि भन्न नारा लाउन सक्यो। मलाई ताज्जुब लाग्छ। यस्तो एन्फामा 20 वर्ष नेतृत्व गर्ने, अकुत सम्पत्ति कमाउने, फिफाको भ्रष्टाचारमा पर्ने अनि त्यो मेरो व्यक्तिगत कुरा हो भनेर भन्ने, त्यसलाई अर्कै तरिकाले हेर्नुपर्छ भनेर भन्ने, आफूलाई जे मन पर्यो त्यही कुरा मात्रै गर्ने, तर संस्थाको विकासमा यसले कस्तो असर गर्छ, नेपाली फुटबलको विकासमा त्यो कुराले कस्तो असर गर्यो भन्ने कुरा नसोच्ने।
सन् 2015 देखि फिफाको 10 वर्षीय प्रतिबन्धमा परेका थापा माथिको प्रतिबन्ध हालै समाप्त भएको थियो। त्यसपछि उनले नेपाली फुटबलमा आउने प्रयास गरिरहेका छन्। एन्फाको साधारण सभामा उपस्थित हुन नपाएपछि उनले गेटमै नेतृत्वको विरोध गरेर नाराबाजी समेत गरेका थिए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।